दर्शन नमस्ते दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू सम्पूर्णलाई, जति पनि स्वदेश विदेश बस्नुहुन्छ दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई सेवा ढोक साथसाथै आशीर्वाद। म आज तपाईँहरूलाई देखाउन जाँदैछु यहाँ दुध हाम्रो दाइ बाबुको गाई फार्म। म त अलि ढिलो होला भने त 4 बजे हो भनेर। नमस्कार दाइ, नमस्कार।
नमस्कार।
नमस्कार। दुध दुहुँदै गर्मी भएछ बिचरा, फ्या फ्या भयो। पानी पर्दैन, फ्या फ्या भएछन् गर्मीले। ल हेर्नु त, एउटा माउको गाई यति धेरै। होइन, खानेकुरा होइन, खानेकुरा भनेर सुँग्नु आयो बिचरा, खानेकुरो भनेर। यति जाति हुन्छन् गाई, यति लक्ष्मी हुन्छन् गाई भनेको। हेर्नु त कति आनन्दसँग बसिरहेको छन्, दुहुँदा नि बाँध्नै पर्दैन खुट्टा। ल हेर्नुहोस् कतिवटा छ, तपाईँहरूले गन्न सक्नुहुन्छ नि, सबै दुहुना हो। 2 4 6 8, 2 4 6 8, 16वटा त दुहुनै छ भनेपछि ल मान्छेले गर्न सक्यो भने के हुँदैन, जे पनि हुन्छ। बाछी बाछी हेर्नु त कति राम्रो छ बाछी, कति माया लाग्दो, कति माया लाग्दो बाछी छ यहाँ। हेर्नु साथीहरू, के को विदेश जान पर्यो, सब यहीँ हुन्छ, सबै यहीँ हुन्छ। तपाईँहरूलाई मल चाहिए मल नि उपलब्ध हुन्छ, दुध चाहियो 90 रुपियाँ लिटर होइन, मल चाहियो भने मल नि उपलब्ध छ, दुध चाहियो भने 90 रुपियाँ लिटर जम्मा। तपाईँहरू पोखरा काठमाडौँ बस्नेले 120 रुपियाँ लिटर पानी हालेको दुध खानुपर्छ। हाम्रो यहाँ हेर्नुहोस् 90 रुपियाँ लिटर गाई फार्म। अची खानेकुरा भनेर, खानेकुरा होइन नि, अची खानेकुरा भनेर आची आची चाट्न आयो हेर्नु, खानेकुरा भनेर कालीले खानेकुरा भनेर चाट्न आएको। खानेकुरा होइन नि, खानेकुरा होइन, यो खानेकुरा होइन। ल यति बन्दोबस्त छ हाम्रो दाइ भाउजूको। बिचरा गर्मीले फ्या फ्या भएछन्, पानी पर्दैन, पानी पर्न सक्दैन, उठ्न नि सकेको छैन बिचरा।
ल हेर्नु, माउ कति ठुलो छ, झन्डै म जति हालको छ हो, झन्डै म जति हालको छ माउ त। अनि लु आयो आँप आयो भन्दा आँप आयो आँप। ल हेर्नु, दुध दुधै हुनुहुन्छ भाउजू चाहिँ नि हो। सबै बाहिर गयो त दुध त
यसले पोख्छ पानी, मैले नि पोख्छु, यसले नि यता उता जान्छ।
सबै पोख्यो बिचरा।
कहिले त चलेको छ कि
दुध एउटाको एक बाल्टी भन्दा नि बढी हुन्छ ल।
एक बाल्टी त दिन्थ्यो।
सबैभन्दा धेरै आउने यही हो
नै उता दुइटा
त्यो कालो।
कालोले नि, कालोले अनि त्यो सिङ भएकोले नि दिन्छ, दुइटैले दिन्छ। यो त बच्चा पाउँछ, अलिक थोरै दिन्छ। लुगा लाउला है, यहाँको यस्तो छ।
भरिसक्यो। कति खस दुहुनुहुन्छ।
अलि चाँडो आज त अलि अलि चाँडो धुन्छु।
अब सिक्यो
अब यति हो।
गाजो गाज। भुसनले बेसरी टोक्ने रहेछ बिचरा, मान्छेलाई त टोके खाँदा भुसनले बेसरी टोक्ने रहेछ कि।
भुस्ना छ, माखा छ, बेलुका औषधि छिट्न पर्छ एकचोटि।
ए दिनकै यो कालोले ब्याइसकेको हो यो ठुलो।
सानो सानो यिनीहरू सबै बाली गइसक्यो सानो नि।
दुईवटा त बिचको सानो
ए त्यो त ब्याउला जस्तो दुधको उनी निस्किएको त गाना नि।
नि।
यस्तो राम्रो राम्रो गाई छ यहाँ। खानेकुरो दिन आयो भनेर चाट्न आएको, चाट्न आयो। मलाई त एकदमै मनपर्छ ल गाई भैँसी भनेपछि, बाख्रा गाई एकदमै मनपर्छ। किसानीको छोरा भएर होला। अब यहाँ दुहुनलाई सुरु, अब यहाँ दुहुनलाई सुरु।
होइन।
बिचरा माखाले टोक्या बेसरी।
ए मच्छरले उस्तै अहिले त के छ र, बेलुका पो टोक्छ त यहाँ त।
खेतको आरामा हुँदैन गोठ बारी चाहिने हुन्थ्यो कि तल पानी जमाएर गऱ्यौँ।
सबै मच्छर त्यहीँ उत्पादन हुन्छ।
यहीँ कहाँ आउँछ
तपाईँको पराल त अस्ति सब बिगारिदियो फेरि।
फेरि बिगार त नि पर
पानी पनि अलिअलि हो त नि, तिर्पल ओढायो त्यस्तो तिर्पल त कहाँ पुऱ्याउँछ,
तपाईँको तलबाट त्यत्रो ताल परेको, त्यो कारखाना त सबै डुबेको,
पनि डुब्यो।
फर्निचर सबै डुबेन त नि।
फर्निचर सबै डुबेको भने म त आएको त सबै डुबिरहेको रहेछ।
अलिअलि पानी पनि अलिअलि हो त,
साउन भदौमा आउने पानी आसारमै आइदियो।
अलिअलि अलि पानी त असरमा आउनु होइन, असरमा साह्रै आयो, साह्रै पक्कै पाऱ्यो पानीले।
अलिअलि पानी हो
तर शीतल त शीतल भएको नि भाउजू।
शीतल त शीतल भयो। मेरो।
म त बगाएर लगेको नि छैन,
छैन, त्यत्रो पानी आएको 2 दिनसम्म
उता उता पुऱ्यायो
सबै गयो घोलतिर।
गयो त नि।
दुध लिन आउनु भयो आमा?
दुध लिन आएको भाइ, तपाईँ दुध लिनु होला कि?
म त यहीँ हो सधैँ।
गाई त हेर्नु है,
गाई हेर्न आएको
दुध लिनु होला कि?
अँ ल स्वदेश विदेश बस्नुहुने।
बुढाबुढी भएर नि।
ल हेर्नु त, दुध कति खतरासँग आएको। ल एकैछिनमा
चारो छोडेको।
उता नि दुहुँदैछ ल, उता पनि दुहुँदैछ। यसले चाहिँ नि खाम्लो भनेर जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, गाई पालन भनेको यस्तो हुनुपर्छ ल भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दै स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। स्वदेश विदेश पुऱ्याइदिनु भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दछु। Bye bye.